हालेलुया। ए हल्लायो भनेको मात्र सुन्नु। Merry Christmas! Happy Christmas! यो छाना उडाइदिनुहोस् के बरु हामी, तर उडाउनु पर्यो है। मैले 3 भन्छु, भनिहाल्नुहोस् है त। 3। ल, Merry Christmas! Happy Christmas! Happy Christmas, Merry Christmas, Happy New Year है, सबै छ। म यो समय पास्टर सुनिल, प्लिज तपाईँ पनि अगाडि आइदिनुहोस्। हामी क्रिसमस केक काट्दैछौँ र यो समय हामी केक काट्नेछौँ। काटे लगत्तै यो केक यहाँबाट अलग हुनेछ है। त्यसपछि तपाईँहरूले भरे खाना खाँदै गर्नुहुँदाखेरि चाहिँ फेरि प्रकट हुनेछ। सो केक काट्नुभन्दा अगाडि साँच्चै हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी सबैजना मिलेर ख्रिस्ट हाम्रो लागि जन्मिनु भएको हो भन्ने कुरा आज पत्ता लगाएका छौँ, थाहा गरेका छौँ, हाम्रो हृदयको पानाहरूमा लेखेका छौँ। अनि त्यो कुराहरूलाई अब हामी बिर्सिने छैनौँ। र जसै हामी यो केक काट्नेछौँ, हामी त्यो हर्षोल्लास, त्यो मिठास हाम्रो जीवनबाट हाम्रो सबै इष्टमित्रहरूको जीवनमा, साथीभाइहरूको जीवनमा पनि बाँड्नेछौँ। तयार हुनुहुन्छ? अब धेरै भूमिका नबाँडौँ। क्रिसमस आज कहाँ
गएर हेर भने पनि मान्दैन, अगाडि त देख्दैन भन्छ।
यो समयमा साँच्चै नै जोइले येशू ख्रीष्ट जन्मेको शुभ खबर सुनाएर जानुभएको छ अनि म विश्वास गर्दछु तपाईहरुले सुन्नु भएको छ। एउटा जोक्स भन्न चाहन्छु तपाईहरुको माझमा है। दुईजना व्यक्तिहरू थिए, राम अनि श्याम। अनि उहाँहरू दुईजना चाहिँ साथी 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 हुनुहुन्थ्यो र उहाँहरूलाई थाहा थियो कि राम भन्ने व्यक्तिको मिसेसको चाहिँ साह्रो कम्मर दुख्थ्यो है, कम्मर दुख्ने समस्या थियो। अनि श्याम भन्ने साथीलाई थाहा थियो उहाँको साथीको मिसेसको चाहिँ कम्मर दुख्ने समस्या छ भनेर है। अनि उहाँहरू चाहिँ लामो समयपछि भेटघाट भएछ र श्यामले रामलाई सोध्नु भएछ, राम के छ हालखबर, ठिक छ भनेर भन्नुभयो है। अनि श्यामले सोध्नुभयो, अनि भाउजूको हालखबर के छ त भनेर सोध्नुभयो। अनि राम, अनि के छ त, उहाँको त ढाड दुख्ने कम्मर दुख्ने समस्या थियो, के छ त अहिले हालखबर भनेर सोध्नुभयो है। अनि रामले भन्नुभयो, त्यही कम्मर धेरै समय उसको कम्मर दुख्यो, त्यही कारणले मैले उसलाई डाक्टरकोमा चेकअप गराउन लगेको, अनि डाक्टरले यो त बुढ्यौलीको सङ्केत हो भन्नुभयो, त्यस बेलादेखि उसको कम्मर दुखेको समस्या नै छैन भनेर भन्नुभयो है। हुन्छ, यो जोक्सलाई यहीँ राखिकन अब हामी अन्तिम प्रस्तुतिलाई हेर्ने।